गोपाल लामा सरलाई भोट किन हाल्नु? गोपाल लामा सर एउटा पहाडको हाम्रो लागि एसेट हो। बीजेपी पार्टीको अहिलेसम्म यात्रामा हामीले बीजेपी पार्टीको एउटा अभिभावक गोपाल लामा सर जस्तो अगुवाई पाउनु भनेको बीजेपी पार्टीको ठुलो जित हो। अनि गोपाल लामाको यात्रा, उहाँ एउटा सम्पन्न परिवारको होइन, विपन्न परिवारबाट निक्लेको व्यक्ति, अनि धेरै कष्ट गरेर पढेर आर्मीमा गएर त्यसपछि स्कुलमा टिचर भएर त्यसपछि डब्लुबिसिएस पास गरेर बिडिओ भएर एसडिओ भएर एडिएम ल्यान्डसम्म पुग्ने व्यक्ति हो। र हाम्रो जातिको गर्व हो। र हाम्रो अहिले जुन नयाँ भोटर्स, न्यू भोटर्सहरूलाई एउटा गोपाल लामाको इन्सपायर्ड हो। र उहाँलाई हामीले आजको जति पनि एमपी क्यान्डिडेटहरू हेर्नुहोस्, तर उहाँहरूको एमपी क्यान्डिडेटमा सबभन्दा अब्बल क्यान्डिडेट चाहिँ गोपाल लामा सरै हुनुहुन्छ। त्यहाँ कुनै दुई मतै छैन। जसले पनि गोपाल लामा सरलाई भोट हाल्नु चुक गर्छ, मिस गर्छ, उहाँले आफ्नै करियरलाई धोका दिनु, आफ्नै जग्गालाई धोका दिनु, आफ्नै उन्नतिलाई धोका दिनु। आजसम्म हामीले 15 वर्ष बीजेपीलाई जिताएर पठायौँ। अनि बीजेपीलाई बङ्गालमा प्रथम खुट्टा टेकाउने नै तपाईँ हामी नै हो। हामीले विश्वास गर्यौँ, आस्था राख्यौँ, उहाँहरूमाथि भरोसा गर्यौँ। तर यति साह्रो गरे गोर्खाहरूलाई बीजेपीले कि यिनीहरूलाई त केही नदिँदा पनि हुन्छ भन्ने एउटा उहाँको पर्सेप्सन छ। उहाँहरूको पर्सेप्सन के छ भने गोर्खाहरूमाथि यिनीहरूलाई केही दिनु पर्दैन, यिनीहरूलाई भड्काउनुपर्छ, यिनीहरूलाई कम्युनिजम डेभलप गर्नुपर्छ, यिनीहरूलाई बङ्गाली भर्सेस गोर्खा बनाउनुपर्छ, यिनीहरूले भोट दिइहाल्छ हामीलाई भनेर उनीहरूको पर्सेप्सन छ, उनीहरूको विचार छ हामीमाथि, उनीहरूको सोच छ हामी गोर्खा कन्सियस छैनौँ भन्ने उनीहरूको सोच छ, हामी गोर्खा भोटरहरू कन्सियस छैनौँ, यो अनपढ जाति हो भन्ने उहाँहरूको थट प्रोसेस छ। हाम्रो यो अभियानमा आजसम्म मैले यो अभियानमा पाएको एचिभमेन्ट, मैले जितेको भनेको चाहिँ गोपाल लामा सर पाउनु हाम्रो अभिभावक। इलेक्सन त धेरै आयो गयो, तर अहिलेसम्म इलेक्सनको क्राइटेरियामा नगरेर हामीले हाम्रो अभिभावक, गोर्खाको अभिभावक बल्ल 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 एउटा लड्ने व्यक्ति हाम्रो अगाडि आएको छ। बल्ल बल्ल राजनीतिमा एउटा सक्षम व्यक्ति गोर्खाहरूको समाजको अगाडि आउनु भएको छ। र यो व्यक्तिलाई हामीले पहाडले कहिले पनि हराउनु हुँदैन। यो हराउनु भनेको पहाड हार्नु, गोपाल लामा सर हार्नु भनेको पहाड हार्नु, तपाईँ र हामी हार्नु। हामीले यसपालि भुल गऱ्यौँ भने गोर्खाले गोर्खालाई हराएको हुन्छ। र अहिलेसम्म तपाईँ हामीले थोपेको क्यान्डिडेट पछाडि लागेको छ, योपालि रोजेको क्यान्डिडेट पाएको छौँ। गोर्खाहरूको मुद्दा हो गोर्खाल्यान्ड, पार्टीको मुद्दा होइन। हेर्नुहोस्, बीजेपी पार्टीको गोर्खाल्यान्ड मुद्दा होइन, तर म गोर्खा भएपछि गोर्खाहरूको मुद्दा हो नि त गोर्खाल्यान्ड, पार्टीको मुद्दा होइन। इलेक्सनको बजारमा चाहिँ गोर्खाल्यान्ड निलाम नगरौँ न भनेको मैले। त्यही गोर्खाल्यान्डको लागि 6 महिना जेल बसेको म, 6 महिना जेल, खरसाङ, दार्जिलिङ, सिलगढी तिनवटा जेल बसेको। किन मलाई विगतको नेताहरूले झगडा गरे भने, झमेला गरे भने, आन्दोलन गरे भने त्यो गोर्खाल्यान्ड पाउँछ भन्नु त्यो ब्रेन हालिदियो नि त हामीलाई। अनि त्यस्तै होला भनेर हामी लाग्यो। हेर्नु, यो पार्टीको मुद्दा हुँदैन, म बार बार भन्छु यो जातिको मुद्दा हो। तर इलेक्सनमा पार्टी लड्छ, जाति होइन। हेर्नु, यो कुरो तपाईँ हामीले बुझेको हुनुपर्छ। इलेक्सनमा चाहिँ पार्टी लड्छ, हेर्नु, जाति लड्दैन। यो जातिको मुद्दा हो, यो पार्टीको मुद्दा होइन। यहाँ चाहिँ हामीलाई तपाईँहरूलाई मिसगाइड गरेर जहिले पनि इलेक्सनमा गोर्खाल्यान्ड हाम्रो नाममा बजारमा निलाम गरेको हुन्छ। गोर्खाल्यान्ड हाम्रो एउटा गोर्खाहरूको एउटा राम्रो शब्द, हाम्रो एउटा भावनामा बोकेर एउटा उहिलेदेखि हामीले कहिले पाउँछ कहिले पाउँछ भनेर पर्खिँदै गरेको शब्द हो यो। तर यो शब्द चाहिँ तपाईँ हामीलाई इलेक्सनको बजारमा गएर निलामी गर्छ नि त। यो जातिको मुद्दा हो, यो पार्टीको मुद्दा होइन। यो बीजेपी पार्टीको मुद्दा कहिले बनाइन पनि, म भविष्यमा बनाउँदिनँ पनि। यो जातिको मुद्दा हो, जातिकै मुद्दा भएर बसेको हुनुपर्छ यो।